यो मन्दिरहरू बन्नुभन्दा अघि, मेला लाग्नुभन्दा अघिको अवस्था बताइदिनुहोस् र तपाईँले एउटा बाबा पनि देखेँ भन्नुभयो, त्यो बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस्।
म तपाईँ बिहानै हामीले गाई थुन्थ्यो, म घाँस काट्ने क्रममा तपाईँ 6 बजे करिब होइन आउँदाखेरि म त्यहाँ घाँस काटिरहेको थिएँ। अनि एकजना बुजुर्ग मान्छे बाबा आएर मलाई बोलाउनु भयो। आउँदाखेरि सोध्नुभयो के कुराहरू, अनि कसको जग्गा हो के हो भनेर सोध्नुभयो उहाँले। यो हेमन्तको खड्काज्यूको जग्गा हो। अनि उहाँलाई बोलाइ ल्याऊ भन्ने कुरा गर्नुभयो।
नमस्कार नमस्कार हजुर।
बोलाउने क्रममा लगभग 10-15 मिनट अगाडि गएँ म।
खै ढोक गर्नु पऱ्यो।
मेरो खुट्टा कुनै पनि झरेन तल। नझर्दाखेरि मैले हेमन्त खड्काजीलाई मैले आवाज लगाएँ। लगाउँदा उहाँले सुन्नुभयो। अनि मैले त उहाँले भनेको सुन्नु, मेरो खुट्टा पाइला यतै फर्किएँ। म यहाँ आउँदाखेरि बाबा फेरि हुनुहुन्थेन। म 10 मिनट जति उभिएँ। फेरि 10 मिनटपछि बाबा आउनुभयो। ल बाबा कहाँ जानुभएको थियो भनेर सोधेँ। ल तेरो यो पहिचान गरिरहेको छु, बोलाइस् भनी बाबा। अनि म त तल गएँ, तर उहाँले सुन्नु भएन। अनि मेरो खुट्टा आफै फर्किएँ। त मैले तल फर्काएको भन्ने कुरा गर्नुभयो उहाँले। ल यो सेवा गर्ने एफएम वालो अनि यो जग्गा मालिक त्यो समेत लागेर अनि सरसफाइ गर्ने, यो गोबालाई गर्ने, मेरो बाटो बन्द भयो। अनि सरसफाइ गर्ने, यहाँ मन्दिर बन्छ आफै तयारी गर है ल, अनि सबै जानकारी दिए भन्नु उहाँले। त्यसैको लागि हामी पूजापाठ अनि कार्यक्रम राख्यौँ।
अनि के जस्तो मन्दिर बनेपछि के फरक होला जस्तो लाग्छ?
यो त धेरै फरक भयो हजुर। यहाँ नि यो तपाईँ एफएमको लागि पनि यहीँ मान्छे आउनुभयो। अनि शिव बाबाको मन्दिरको लागि दर्शन गर्न यात्रीहरू सबै भक्तजनहरू यहीँ आउनुहुन्छ। अनि धेरै मान्छे भक्तहरू
टाढा टाढा हेर्नको लागि पनि आउँछन् गरी भन्नु छ,
हजुर। यो त 9 जिल्लाको परिक्रमा छ। अनि बागलुङ जस्तै रुकुम भयो, जाजरकोट भयो, सुर्खेत भयो, यता तपाईँको सल्यान भयो, यिनी जिल्लाहरूलाई परिक्रमा गर्न पनि टाढा टाढा मान्छे आउँछन् हजुर,
पर्यटनको लागि पनि आउने भए।
आउँछन् हजुर।
मेरो नाम हरिबहादुर खड्का हेमन्त भनेर म प्रख्यात नाम हेमन्त।
हजुर, हेमन्त हरिबहादुर खड्का, हजुर यो मन्दिर व्यवस्थापन समितिको
हजुर हजुर, व्यवस्थापक अथवा अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर,
जस्तो कसरी यो हजुरको मनमा पलायो कि यहाँ चाहिँ यस्तो क्षेत्रको यो विकास गर्नुपर्छ, यो धार्मिक कार्यमा अघि सर्नुपर्छ, मन्दिर बनाउनुपर्छ भन्ने कसरी आयो मनमा?
एउटा त पहिलो कुरा त के भने संस्कारलाई भुल्न हुँदैन भन्ने मलाई पहिले पनि आत्मामा थियो कि हामी हिन्दू धर्म अर्थात् जुनसुकै धर्म माने पनि आफ्नो संस्कार भुल्यो भने त्यो संस्कारबाट विचल्ली भयो भने मान्छे विचल्ली नै हुन्छ होइन।
हजुर,
तर संस्कारकोमा बाँध दिनुपर्छ भन्ने उ थियो। त्यसपछि उहाँले देवता भेटाउनु भयो। देवता भेटाए मन्दिर, हजुर हजुर, धार्मिक आस्था जगाउने र यहाँ मठ मन्दिर नभएको अवस्था र त्यस्तै गरी हाम्रो काठमाडौँ बागमती प्रदेश काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 बस्ने के अरे नारायण थापा, जो हाम्रो यो मूर्तिहरू जति छन् मूर्ति उद्दिने मूर्तिदाता हुनुहुन्छ, उहाँले पनि तपाईँको ठाउँमा यस्तो छैन, तपाईँहरूले गर्दा राम्रो हुन्छ भनेर मलाई एक दुई पटक भन्नुभएको थियो।
धार्मिक आस्था जगाउने उद्देश्य हो।
काठमाडौँतिर भेट भए बेला पनि यतातिर पनि एकपटक आउनुभएको थियो अलि पहिले, त्यति बेला पनि भन्नुभएको थियो। यहाँको अरू नेताजीहरूलाई पनि भन्नुभएको छ, सबैलाई भन्नुभएको छ उहाँले, म मूर्तिहरू प्रदान गर्छु, तपाईँहरू मन्दिर बनाउनुहोस्, एक ठाउँमा मान्छेहरूको आश्रम गर्ने ठाउँ हुन्छ, वृद्ध भएपछि मान्छेको धार्मिक आस्थातिर मन जान्छ र तपाईँहरू बनाउनुहोस् भन्दा उहाँहरूले कसैले सुन्नु भएन भन्नुहुन्छ उहाँले होइन। अब ठिक छ, त्यसो भए हामी बनाउँ त भने त्यसपछि उहाँले उहाँको कुरालाई सुनेपछि गरौँ त भनेर हामी लाग्यौँ। सबै लागेर यो दुईवटा मन्दिर र तिनवटा भनौँ यता यो गणेश कुमारको सहित यो हामीले हाम्रो लगानीमा हामीले पैसा उठाएर काम गरेर बनायौँ। अब त्यसपछि अब त्यो मान्छेहरूको आस्था के रह्यो भने यहाँ अरू मन्दिर भएनन्, हामी पूजाआजा गर्न जस्तै जन्माष्टमी भयो, तिज भयो होइन, के अरे ऊ भयो स्वस्थानी भयो, शिवरात्रि भयो, यस्तोमा चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने यहाँ आएर हामी अलिकति धर्मप्रति आस्था गर्ने मान्छेहरूले, विश्वास गर्ने मान्छेहरूले आफ्नो धर्मको आस्थालाई गएर प्रकट गर्ने ठाउँ भएन भन्ने यस्तो आवाज आयो।
शिवरात्रि।
त्यसैले हामीले गाउँपालिका अध्यक्षज्यूहरूलाई परार साल पनि बोलायौँ, पोहोर साल पनि बोलायौँ, उहाँहरूलाई अनुरोध गऱ्यौँ र अहिले 3 लाख रुपियाँ हालिदिनु भयो। हामीले देख्नु भएको छ, सरस्वतीको मन्दिर बनायौँ, राधा कृष्णको बनायौँ, अब सिद्ध बाबाको बनायौँ र अलिकति यो बाटो पनि बनायौँ यता होइन। र अब त्यसै गरी भोलि पनि अब हाम्रो गाउँपालिका अध्यक्ष गणेश कुमार केसीज्यूबाट नै ती मन्दिरहरू उद्घाटन हुने कुरामा हामीले अब मिडियाहरूमा, पत्र पत्रिकाहरूमा अब हजुरहरूको माध्यमबाट सुनाइरहेछौँ। र यहाँ यो पुरानो ठाउँ, ऐतिहासिक ठाउँ, पहिला यहाँ द्वन्द्वकालमा पनि माओवादीका धेरै नेताहरू बस्नुभएको थियो यही चौरमा।
ठुलो कार्यक्रम भयो हो,
म आएको थिएँ, मैले त्यहीँनिर आएँ। त्यहीँनिर आएपछि एकजना राजेन्द्र बुढाथोकी भन्ने हुनुहुन्थ्यो उहाँको, के अरे बङ्गालाखुरीभन्दा पर्यटक शहीद हुनुभयो कता उतातिर।
पछि शहीद पनि हुनुभयो।
उहाँले के भन्नुभयो भने उहाँले पहिलेदेखि चिन्जानु भयो, ज्यान नेता आउनुहुन्न भने। त्यसपछि अरू नेताहरूले को किन ल्यायो भन्न उहाँलाई आफ्नो होइन, उहाँ त हाम्रो आफ्नो मान्छे हुनुहुन्छ, म बचपनदेखि चिन्ने मान्छे, त्यस्तो कुनै होइन भन्न भनेपछि ए ठिक छ, त्यसो भए यो तपाईँको हो यो ठाउँ भन्न एकजनाले सोध्नुभयो, सायद नेता को हुनुहुन्छ म थाहा भन्न, सोधेपछि हाम्रो हो भन्न भने यो तपाईँको ठाउँ त अति राम्रो रहेछ, हेर्नुहोस् यहाँबाट 9 जिल्ला देखिने रहेछ। अब तपाईँलाई यो जिल्ला भनेर हामी के भनौँ, 9 जिल्ला देखिन्छ, यो ठाउँ बन्छ पछि भन्नुभयो क्या उहाँहरूले। ठिक छ, बन्नै चाहिएको छ, बन्नु पर्यो भने। अनि त्यसै द्वन्द्वकालमा राजा के अरे दिपेन्द्र पनि आएर यहाँ बसे भन्ने सुनिन्थ्यो आर्मीको होइन। त्यति बेला के थियो, अब दिपेन्द्र आएर बसेर गयो भने चाहिँ होइन, हामीले त्यो देख्यौँ, नदेखाएको कुरो गर्नु भएन।
अनि हजुरलाई एउटा सोध्छु, जस्तो सुविधा र फाइदाको हिसाबले के कति होला अबका दिनमा भन्ने जस्तो लाग्छ?
नै सुविधा त अब सुविधा भन्नाले अब जस्तै अब मैले आफ्नो व्यक्तिगतले त्यहाँ तलसम्म बाटो ल्याएँ, त्यसपछि यो फ्यामिलीले केही पैसा हालेर यहाँसम्म बाटो आयो, त्यसपछि अहिले अब सुविधा भइरहेछ।
उठाउनुहोस्, उठाउनुहोस्। पहल गर्नुभएको छ मन्दिर बनाउने र यो ठाउँलाई चिनाउने, यसमा तपाईँहरू कति खुसी हुनुहुन्छ, कति सफल हुनुहुन्छ?
हजुर खुसी छौँ, सफल नै छौँ हामी।
के के सुविधा होला तपाईँहरूले बनाइसकेपछि, के के फाइदा होला?
सुविधा त अब पहिलो कुरा अब आर्थिक हिसाबले पनि धार्मिक पर्यटकीय स्थल भयो भने अब स्थानीय तहलाई पनि फाइदा होला, स्थानीय जनतालाई पनि फाइदा होला होइन। र बाहिरबाट आउने परिचित ठाउँको नाम पनि अब नेपालमै परिचित होला, परिचित बनाउनुपर्छ भन्नेमा छु म होइन।
हजुर,
र आर्थिक हिसाबले पनि अब मान्छे अब विभिन्न किसिमले काम रोजगारीका बाटाहरू अथवा अन्य खेल सामग्रीहरू ल्याएर यहाँ अब भ्यू टावर, झुला जस्ता
म पनि गइन्छु है एकछिन, तल ल्याउनु
खेलकुदका उहरू बनाए पनि राम्रै होला भन्ने लाग्छ।
ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, जानुहोस्।
यति
र
ल्याउनु पर्ने भयो एक
हुन्छ। केही छ अर्को?
अरू अब त्यही हो, अहिले पनि अब यहाँ एउटा पुरानो पोखरी हाम्रो जिजुबाजेले बनाएको पोखरी देखिरहनु भएको छ,
सूर्यमुखी ल्याउनुहोस्,
अरू के ल्याउने हो?
त्यो पोखरीलाई पनि संरक्षण गर्ने भनेर मैले
सूर्यमुखी तेल, सूर्यमुखी तेल ल्याउनुहोस्, त्यो
हजुर
अध्यक्षज्यूलाई अनुरोध गरेको छु।
पञ्चमाला ल्याउनुहोस्।
हजुर
यो खुल्ला भइरहेको छ, यसलाई घेराबार गर्नलाई पनि उ गरेको छु। मैले प्राविधिकलाई इस्टिमेट गरिदिनुहोस् भनेर लगभग लगभग 11 लाख जतिको यहाँ थप संरचना
हजुर,
कि तपाईँ जाने भने
बनाउनलाई पूर्वाधार बनाएर एकदम राम्रो, योभन्दा अर्को वर्ष अलि राम्रो, अर्को वर्ष अलि राम्रो बनाउने योजना लक्ष्य उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
के लिएर आउनु न, यहाँ काम होला नि त।
एकदमै राम्रो। हजुरको इच्छा पुरा होस्, यो काम सबै सफल होस्। धन्यवाद।
हस्, धन्यवाद।